शुक्रबार २५७०औँ बुद्ध जयन्ती मनाइयो। सरकारले देशैभर सार्वजनिक बिदा दिएर भव्यताका साथ बुद्ध जयन्ती मनाइएको हो। अहिले पुगेर २५७०औँ बुद्ध जयन्ती मनाइँदा यो धार्मिक पर्व मात्र नभई मानव सभ्यताका लागि शान्ति, करुणा र अहिंसाको गहिरो सन्देश बोकेको ऐतिहासिक अवसर हो। सिद्धार्थ गौतम अर्थात् भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण एकै दिन वैशाख शुक्ल पूर्णिमामा परेको विश्वासका कारण यो दिन विश्वभर विशेष श्रद्धाका साथ मनाइन्छ। नेपालको लुम्बिनी, जहाँ बुद्धको जन्म ईसापूर्व ५६३मा भएको थियो, जुन आज पनि विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको छ। बुद्ध जयन्तीलाई नेपालसहित भारत, चीन, श्रीलङ्का, भुटान, थाइल्यान्ड, म्यानमार, मङ्गोलिया, कम्बोडिया, लाओसमा विशेष सम्मानका साथ मनाइन्छ। राजकुमारका रूपमा जन्मिएका सिद्धार्थले मानव जीवनका दुःख, जन्म, जरा, रोग, मृत्यु देखेपछि सांसारिक सुख त्यागेर सत्यको खोजीमा निस्किए। कठोर तपस्या र ध्यानपछि उनले बोधि प्राप्त गरे र बुद्ध अर्थात् जागृत व्यक्तित्व बने। बुद्धका शिक्षाले मानव जीवनलाई सरल तर गहिरो मार्ग देखाउँछ। उनले मध्यम वर्गको अवधारणा प्रस्तुत गर्दै अतिवादबाट टाढा रहन सुझाए। चार आर्य सत्य र अष्टाङ्गिक मार्ग उनका मुख्य शिक्षाहरू हुन्, जसले दुःखको कारण र त्यसबाट मुक्ति पाउने उपाय स्पष्ट गर्छ। उनका विचारहरू अहिंसा, मैत्री, करुणा र सद्भाव आज पनि विश्व शान्तिका आधारस्तम्भका रूपमा लिइन्छन्। बुद्ध जयन्तीका अवसरमा नेपालका विभिन्न धार्मिक स्थलहरू, विशेष गरी स्वयम्भूनाथ स्तूप र बौद्ध क्षेत्रमा श्रद्धालुहरूको ठूलो भिड देखिन्छ। भक्तजनहरूले दीप प्रज्वलन, मन्त्र उच्चारण, ध्यान तथा परिक्रमा गरेर बुद्धप्रति श्रद्धा व्यक्त गर्छन्। यी गतिविधिहरू धार्मिक कर्मकाण्ड मात्र नभई आत्मशुद्धि र आन्तरिक शान्तिको अभ्यास पनि हुन्। यस दिन बौद्धनाथ स्तूप लगायत अन्य विहार, गुम्बा र चैत्यहरूमा पनि विशेष पूजा, प्रवचन र ध्यान कार्यक्रम आयोजना गरिन्छ। लामा तथा बौद्ध गुरुहरूको उपस्थितिमा परम्परागत विधि अनुसार पूजा सम्पन्न गरिन्छ, जसले बुद्धका शिक्षालाई नयाँ पुस्तासम्म पुर्याउने काम गर्छ। बुद्ध जयन्तीको महत्व केवल धार्मिक सीमामा मात्र सीमित छैन। आजको विश्व जहाँ द्वन्द्व र हिंसा बढ्दो छ, त्यहाँ बुद्धका सन्देशहरू अझ सान्दर्भिक बनेका छन्। अहिंसा नै शान्तिको आधार हो भन्ने उनको विचारले मानवताबीच सहअस्तित्वको मार्ग देखाउँछ। नेपाल सरकारले यस दिन सार्वजनिक बिदा दिएर यसको राष्ट्रिय महत्वलाई स्वीकार गरेको छ। ऐतिहासिक रूपमा पनि राजा त्रिभुवनको पालादेखि यस पर्वलाई औपचारिक रूपमा मनाउने परम्परा सुरु भएको हो। बुद्ध जयन्ती केवल उत्सव होइन, यो आत्मचिन्तन गर्ने दिन हो। बुद्धले देखाएको मार्गले मानिसलाई लोभ, क्रोध र मोहबाट मुक्त भई सत्य, शान्ति र करुणाको बाटोमा हिँड्न प्रेरित गर्छ। यही कारणले बुद्धका शिक्षाहरू समय र स्थानभन्दा पर गएर आज पनि सम्पूर्ण मानव जातिका लागि मार्गदर्शक बनेका छन्।